नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 17 गते बुधबार, फागुन शुक्ल पक्षको नवमी उपरान्त दशमी तिथि, सन् 2023 मार्च 1 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अब सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवाका कार्यालय खुल्ने, सार्वजनिक बिदामा काम गर्ने कर्मचारीलाई सट्टा बिदा दिइने, अतिरिक्त भत्ताको व्यवस्था छैन।
जलनका बिरामीले जति छिटो उपचार पायो जोखिम उति नै कम। अस्पताल र डाक्टरको संख्या थोरै हुँदा उपचार प्रभावित। प्लास्टिक सर्जरीको निशुल्क पढ़ाई हुने भए पनि विद्यार्थी पाउने मुस्किल।
भिरकुटी मण्डपको जग्गा भाडामा 31.5 करोड़ अनियमितता, पूर्व मन्त्री सहित 9 जना दोषी ठहर।
भूकम्पपछि 40,000 भन्दा धेरै सिरियाली शरणार्थी टर्कीबाट फर्किए। दुई देशबीच आवजावत गर्ने यात्रा प्रतिबन्ध केही खोकुलो।
र लगातार 4 खेल जितेको 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली विश्वकप नजिक।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
थोरै बचत धेरै फाइदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
छक्का पन्जा चार मेरो मायालाई भनिदिनु है यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार।
काया कैरनमा अब खबरको सिलसिला। अब सार्वजनिक विधामा पनि अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालय खुल्ने भएका छन्। सरकारले अत्यावश्यक सेवा प्रदान गर्ने निकाय विदाका दिन पनि खोल्ने गरी मोडालिटी नै टुंगाएको छ। सार्वजनिक विधामा केही अत्यावश्यक सेवा विगतदेखि सञ्चालन हुँदै आएकोमा सरकारले अहिले दायरा विस्तार गरेको हो। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, कन्सुलर, अध्यागमन, भन्सार तथा राजस्व सेवा लगायतका सार्वजनिक कार्यालय विदामा पनि खुल्नेछन्। यस्तै क्वारेन्टिन, सवारी अनुमति पत्र दर्ता, नवीकरण लगायत यातायात व्यवस्थापनका सेवा पनि खुल्नेछन्। अस्पताल, खानेपानी, विद्युत, सड़क, ढल लगायतका सेवालाई पनि सार्वजनिक विदाले प्रभाव पार्ने छैन। विदामा खुल्नेमा उद्योग वाणिज्य र कम्पनी प्रशासनका सेवा, वैदेशिक रोजगार सेवा, खाद्य गुणस्तर सेवा, भेटेरिनरी लगायत पनि छन्। स्थानीय तहले प्रदान गर्ने सेवादेखि नापी र मालपोतका काम पनि विदाका दिन सञ्चालनमा रहनेछन्। सोमबारको मन्त्री परिषद बैठकले यसबारे गरेको निर्णयको सूचना राजपत्रमा प्रकाशित गर्ने गृह मन्त्रालयको तयारी छ। शनिबार तथा दशैं, तिहार, छठ र फागु पूर्णिमा बाहेकका राष्ट्रिय पर्व विदामा यस्ता सबै सेवा निर्वाध रूपमा सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय छ। सरकारले तोकेका कतिपय अत्यावश्यक सेवा अहिले पनि सार्वजनिक विदामा सञ्चालन हुने गरेका छन्, तर त्यस्ता सेवा न्यून छन्। सरकारले यसलाई अन्य क्षेत्रमा पनि विस्तार गरेको हो। सार्वजनिक विदामा पनि काम गर्ने कर्मचारीलाई सट्टा विदा दिने सरकारको निर्णय छ। विदामा काम गरेको अभिलेख राखेर त्यस बराबर अन्य दिनमा विदा दिने सरकारी ढाँचा बनेको छ। अतिरिक्त भत्ताको भने व्यवस्था गरिएको छैन। भत्ता बिना विदाका दिन कर्मचारीले काम गर्नेमा भने आशंका गरिएको छ।
गएको वर्ष मात्रै 76,000 भन्दा धेरै मानिस आगो र एसिडको जलनबाट प्रभावित भएको स्वास्थ्य सेवा विभागको तथ्याङ्क छ। तर जलनमा परेकाको उपचार हुने सरकारी तथा सामुदायिक अस्पताल देशभर 4वटा मात्रै रहेका छन्। ती पनि सबै राजधानीमै हुँदा 1500 बिरामी मात्रै अस्पतालसम्म पुग्छन्। जलनका धेरैजसो गम्भीर बिरामीले समयमै उपचार नपाउँदा ज्यान नै गुमाउनु परिरहेको छ भने कैयौं अपाङ्ग भएका छन्। काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण र ललितपुरको पाटन अस्पतालमा जलनको उपचार सेवा उपलब्ध छ, तर दुवैमा क्रिटिकल केयर सेवा छैन। त्यस्तै जलनको उपचारका लागि 9 बेड छुट्याइएको टिचिङमा यही प्रयोजनका लागि विशेष आईसीयू उपलब्ध छैन। 6 प्लास्टिक सर्जन रहेको टिचिङमा वर्षेनी 200 देखि 300 सम्म यस्ता बिरामी उपचारका लागि आउँछन्। गम्भीर बिरामीलाई जनस्वास्थ्य सरोकार ट्रस्ट किर्तिपुर अस्पतालमा रेफर गरिन्छ, जुन सामुदायिक अस्पताल हो। वर्षेनी अस्पताल पुग्ने जलनका बिरामी मध्ये 60% को उपचार दुई सामुदायिक किर्तिपुर अस्पताल र साँखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा हुने गरेको छ। अस्पतालमा पुग्ने 1500 बिरामी मध्ये 900 को यिनै अस्पतालमा उपचार हुन्छ। किर्तिपुर अस्पतालको तथ्याङ्क अनुसार वर्षेनी 600 देखि 700 जलनका बिरामी उपचारका लागि आउँछन्। सन् 2021मा 623 र 22मा 661 जलनका बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। यस्ता बिरामीका लागि विशेष आईसीयू वार्ड छुट्याइएको किर्तिपुरमा 24 जनरल बेड र 2 अपरेसन थिएटरमा 8 आईसीयू बेड सञ्चालनमा छन्। त्यहाँ 8 विशेषज्ञ चिकित्सक र 2 जना अध्ययनरत चिकित्सक कार्यरत छन्। देशभरबाट पनि रिफरल केसहरू आउने भएकोले बेड उपलब्ध नहुँदा क्याबिनमा राखेर समेत उपचार गर्नुपर्ने बाध्यता रहेको अस्पतालका प्लास्टिक सर्जन डाक्टर किरण नकर्मी बताउनुहुन्छ। 92% जलनका बिरामी काठमाडौँ बाहिरबाट आउने किर्तिपुर अस्पतालले जनाएको छ। समयमै अस्पताल पुर्याउँदा पनि जलनका गम्भीर बिरामीको उपचार गर्न सुविधा सम्पन्न व्यवस्थापन भने नेपालमा अझै अभाव रहेको छ। जलनको प्राथमिक उपचार स्वरूप पोलेको ठाउँ आधा घण्टासम्म बग्ने पानीमा पखाल्नुपर्छ। यसो गर्दा जलनमा गहिरो घाउ हुनबाट जोगिन्छ। बिना शल्यक्रिया समेत उपचारको सम्भावना रहन्छ। त्यसो त सबैमा प्राथमिक उपचार उत्तिकै प्रभावकारी नहुन सक्छ, जसका लागि पोलेको 3 घण्टाभित्र घाउ पखाल्नु आवश्यक हुन्छ। साथै अस्पताल पुर्याउँदासम्म पुनर्जलीय उपचार अनिवार्य दिनुपर्छ। हामी कहाँ एम्बुलेन्समा समेत चालक बाहेक अन्य स्वास्थ्यकर्मी नहुँदा जलनका बिरामीले पुनर्जलीय उपचार नपाएर बाटोमै ज्यान गुमाउने गरेका घटना छन्, डाक्टर किरण नकर्मी भन्नुहुन्छ। सरकारले देशकै जेठो सरकारी अस्पताल वीरलाई जलनको उपचारका लागि निर्दिष्ट गरिएको सूचीमा राखेको छ। तर अहिलेसम्म वीरमा यस्ता बिरामीको उपचारका लागि वार्ड नै छुट्याइएको छैन। जलनको उपचारका लागि विशेषज्ञ चिकित्सकको रेखदेखसहित उपचार आवश्यक हुने भए पनि नेपालमा 32 मात्रै प्लास्टिक सर्जन छन्। प्लास्टिक सर्जन एसोसिएसनका अनुसार यसबाहेक त्रिवी शिक्षण अस्पतालमा 2 र न्याम्समा एकजनाले प्लास्टिक सर्जन पढिरहेका छन्। तर नेपाल मेडिकल काउन्सिलमा भने विशेषज्ञता सहित दर्ता गराएका प्लास्टिक सर्जन जम्मा 13 जना रहेका छन्। जलनका बिरामीले जति छिटो उपचार पाए उति जोखिम कम हुन्छ। तर यसको उपचार हुने सरकारी र सामुदायिक 4 अस्पताल काठमाडौँ उपत्यकामा मात्रै रहेका छन्। देशभरका 1500 बिरामी मात्रै अस्पतालसम्म पुग्छन्। समयमै उपचार नपाउँदा गम्भीर बिरामी ज्यान गुमाउन बाध्य छन् भने कैयौंले अंग गुमाउँछन्। जलनका बिरामी 76,000, अस्पताल 4 मात्रै शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
समाज कल्याण परिषदको भ्रिकुटी मण्डपमा रहेको जग्गा भाडामा लगाउँदा 31 करोड़ भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै विशेष अदालतले पूर्व मन्त्री द्वय बद्री न्यौपाने र टेकबहादुर गुरूङ सहित 9 जनालाई दोषी ठहर गरेको छ। तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री न्यौपानेको नेतृत्वमा 20 भदौ 2069मा बसेको समाज कल्याण परिषद कार्य सञ्चालन समितिको बैठकले बिना प्रतिस्पर्धा पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरूङ सञ्चालक रहेको भ्रिकुटी मण्डप फर्म पार्कलाई 60 रोपनी जग्गा कौडीको भावमा भाडामा लगाइएको थियो। गुरूङ हालका निलम्बित सांसद पनि हुन्। जग्गा भाडामा लगाउँदा प्रचलित मापदण्ड र प्रक्रिया विपरीत क्रियाकलाप गरेर सरकारलाई हानि नोक्सानी पुर्याएको उजुरी परेपछि अख्तियारले अनुसन्धान गरी 21 माघ 2075मा 14 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 31 करोड़ 52 लाख रूपियाँ भन्दा बढ़ीको भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानलाई मुद्दा दायरको 4 वर्षपछि विशेषले सदर गरेको छ। विशेषका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यद्वय शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले यस्तो फैसला गरेको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्र नाथ योगीले पूर्व मन्त्री सहित 9 जनाले भ्रष्टाचारको कसुर गरेको ठहर भएको बताउनुभयो। उनीहरूमाथि सजाय निर्धारणका लागि 25 फागुनको पेशी तोकिएको छ। प्रवक्ता योगीले जानकारी दिनुभएको छ। जग्गा भाडामा लिने गुरूङ कांग्रेस नेता हुन्। उनी गएको मंगिर 4 गतेको प्रतिनिधि सभा चुनावमा मनाङबाट निर्वाचित भएका थिए। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Film हेर्न जाउँ न त छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार। फागुनको 19 गते छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार।
गइदिउँ त केटा हो कि चारै मर्न लाग्यो माग्ने बेल्टी।
छक्का पन्जा चार, छक्का पन्जा चार।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। Himalayan bank limited.
1 करोड 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। दमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अब सार्वजनिक विधामा पनि अत्यावश्यक सेवाका कार्यालय खुल्ने, जलनका बिरामीले जति छिटो उपचार पायो जोखिम उति नै कम, भृकुटी मण्डपको जग्गा भाडामा 31.5 करोड़ रूपियाँ अनियमितता, पूर्व मन्त्रीसहित 9 जना दोषी ठहर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आठ दलीय गठबन्धन र एमाले राष्ट्रपति चुनाव आफ्नो पक्षमा पार्न बेग्ला बेग्लै रणनीतिका साथ अघि बढेका छन्। गठबन्धनमा रहेको कांग्रेसले प्रतिपक्षी दल एमाले लगायत दलसँग हार्दिकता कायम गर्ने र गठबन्धन दलसँगको सम्बन्धलाई जोगाउने रणनीतिसहित सक्रियता बढाएको छ। एमाले भने कांग्रेस बाहेकका दलको मत आफ्नो पक्षमा पार्न आन्तरिक परामर्श र संवादमा केन्द्रित भएको छ। कांग्रेसबाट रामचन्द्र पौडेल र एमालेका सुभाष चन्द्र नेमाङ राष्ट्रपतिका उम्मेद्वार बन्नु भएको छ। राष्ट्रपतिमा मनोनयनपछि सोमबार कांग्रेसले गठबन्धन बाहेकका दललाई पत्र लेखेर सघाउन आग्रह गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति चुनावको आचार संहिता आजदेखि लागू हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आजदेखि चैतको 5 गतेसम्म आचार संहिता लागू हुने बताउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले आज उम्मेद्वारलाई बोलाएर आचार संहिताबारे जानकारी समेत दिँदैछ। शनिबार मनोनयन दर्ता गराएका रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले निर्धारित समयमा उम्मेदवारी फिर्ता नलिएपछि फागुनको 25मा दुवै बीच प्रतिस्पर्धा हुने भएको हो। अहिलेको समीकरण हेर्दा आठ दलीय गठबन्धनका उम्मेद्वार पौडेलको जीत सुनिश्चित छ।
भारतबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने पछिल्लो प्रयासबाट पनि सरकार पछि हटेको छ। तरकारीको मापदण्डसहितको प्रस्ताव झण्डै 5 महिना अघि मन्त्री परिषदमा पुगेको थियो, तर भारतसँगको सम्बन्ध बिग्रने भन्दै फाइल कृषि मन्त्रालयमा फर्काइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खाद्यान्न, तेलहन र अन्नमा आधारित पूरक बाल आहार तथा तरकारीको मापदण्ड तोक्ने र त्यही अनुसार भन्सार बिन्दुमा परीक्षण गर्ने प्रस्ताव तयार पारेको थियो। खाद्यान्न, दलहन तथा त्यसबाट बनेका पदार्थको गुणस्तर सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशित भइसकेको छ। तरकारीको गुणस्तर सम्बन्धी मापदण्ड राजपत्रमा आएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले आयातित तरकारीको गुणस्तर जाँच सम्बन्धी फाइल फिर्ता आएको पुष्टि गर्नुभएको छ। भारतबाट आउने तरकारी परीक्षण गर्दा जीवनाशक विषादीको अवशेष भेटिने र त्यस्तो अवस्थामा तरकारी रोकिने भएकाले अहिले यो मापदण्ड लागू गर्न सरकार पछि हटेको हो। नागरिकको स्वास्थ्य होइन, भारतसँगको सम्बन्ध बिग्रने चिन्ता छ सरकारलाई। गएको आर्थिक वर्षमा 16 अर्ब 96 करोड़ रूपियाँको तरकारी विषादी परीक्षण नगरी भारतबाट भित्रिएको छ। नेपाली किसान भने बजार नपाएर तरकारी सड़कमा फाल्न बाध्य भएका छन्। कान्तिपुर दैनिकले खबर छापेको छ।
काठमाडौँ उपत्यकाका खाली जग्गा भाडामा लिएर व्यवसायिक खेती र पशुपालन गर्नेहरू धेरै छन्। जग्गा भाडामा लिएर गरेको व्यवसायबाट आय आर्जन पनि राम्रो भएको छ। किर्तिपुरको खाली फाँटमा पशुपालन गर्नेहरूलाई भेटेपछि महेश गेवालीको रिपोर्ट।
चन्द्रगिरी र किर्तिपुर छुट्याउने बल्खु खोलाको छेउमा अजिता जिमीको बंगुरको खोर छ। खोरभित्रको एउटा कुनामा माउ बंगुर भुइँमा सुतिरहेको छ। 15 दिन पहिले जन्मिएका 9वटा बंगुरका पाठापाठी माउ वरपर खेलिरहेका छन्। झापाको झापा गाउँपालिकाकी अजिता जिमीले 5 वर्ष अघिदेखि बंगुर पाल्न सुरु गर्नुभएको हो। उहाँका श्रीमान वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँ चाहिँ 2 रोपनी जग्गा भाडामा लिएर बंगुर पालनमा रमाइरहनु भएको छ। अहिले खोरमा 25वटा बंगुर छन्। दिनमा 4 घण्टा जति बंगुरको खोरमा खटिनुहुन्छ। 1 लाख रुपियाँ लगानीबाट सुरु गरेको बंगुर व्यवसायबाट राम्रो कमाई भइरहेको छ।
भयो भने त राम्रै आम्दानी हुन्छ बङ्गुरबाट, त्यस्तो मरेन केही भएन भने चाहिँ एउटा पाठा किन्दा 6000 पर्छ, त्यही भएर राम्रो हुन्छ कि त्यो अब कम खटाइ हुन्छ कि बङ्गुरमा। अब एक लट बेच्यो फेरि त्यसको अर्को महिना पछि अर्को लट बेच्यो, त्यसो गर्थेँ म चाहिँ। 6-7 लाख चाहिँ कमाइ होला नि लट लट गर्दाखेरि। एकचोटि 1-2 लाख थाप्यो, त्यहाँदेखि त्यस्तै 1 लाख, त्यस्तै 90 95 त्यस्तैहरू राम्रै आम्दानी हुन्छ।
अजिताको बंगुर फर्मबाट 3 मिनट पर बुटवलका सोमनाथ पराजुलीले पनि 3 रोपनी जग्गा भाडामा लिएर गाई फार्म सञ्चालन गर्नुभएको छ। उहाँले गाई पाल्न थालेको 7 वर्ष भयो। एउटा गाईबाट व्यवसाय सुरु गरेका पराजुलीको गोठमा अहिले 20वटा गाई, 2वटा भैँसी र अरू बाछा बाछी छन्। अहिले 8वटा गाईले दैनिक 150 लिटर जति दूध दिन्छन्। गाईको दूध बेचेर उहाँले मनग्गे आम्दानी गर्नुहुन्छ।
लैनो भनेको स्पेसल एउटा गाई छ, त्यसको चाहिँ बिहान बेलुकी गरेर त्यही 20 लिटर छ दैनिक। दिनमा बिहान बेलुकी हेरेर 10-12 लिटर हुन्छ एउटा गाईको। 30-35वटा हुँदा 150 लिटर लैना बगर्ना हुन्छ, एभरेजको हिसाब हुन्छ हाम्रो। गोठको इन्कम त्यो 5-7 हजार गर्दा पनि महिनामा तपाईँको त्यही हो 2-2.5 लाख, 2.5 लाख जस्तो इन्कम देखिन्छ।
सोमनाथकै फर्मको छेउमा मुगुको खत्याड गाउँपालिकाकी चिना कार्कीले पनि जग्गा भाडा लिएर कुखुरा पाल्नु भएको छ। उहाँले 4 वर्ष पहिले 4 रोपनी जग्गा भाडामा लिएर यो व्यवसाय सुरु गर्नुभएको हो। मुगुमा पनि राम्रो पशुपालन र खेतीपाती हुने भए पनि बजार र यातायात सेवा नहुँदा काठमाडौँ आएर कुखुरा पाल्न थाल्नुभयो। तर सुरुका 3 वर्ष व्यवसाय राम्रै चले पनि 1 वर्ष यता रोग लागेर कुखुरा मर्न थालेका छन्। एक लट कुखुराको चल्ला किनेर हुर्क्याउने बेलासम्म 3 लाख रुपियाँसम्मको खर्च लाग्छ। तर अहिले नाफा भन्दा पनि घाटा धेरै छ।
अस्ति रानीखेल लागेर एउटा बेच्न नपाएर 3000 हालेको चल्ला 200 300 मात्रै बेचेको। त्योमा कति लगानी डुब्यो। त्यही जुवा खेले जस्तै आयो भने 45 दिनमा आयो, नआयो भने फेरि गयो। अनि गयो भनेर फेरि गर्नु भएन, हिङमा धार्नु भएन, फेरि गर्दै रहनु पर्यो। तर रेट हुँदैन, वेट कुखुरा भएको बेला रेट हुँदैन, रेट भएको बेला कुखुराको वेट हुँदैन। वेट भयो भने रेट भयो भने फेरि 3 केजीसम्म कुखुरा पुग्यो भने त्यो 4 लाख 5 लाखसम्म आउँछ।
व्यवसायमा नाफा घाटा त भइरहन्छ नै। अहिले घाटा भए पनि पछि फेरि नाफा भइहाल्छ। त्यसमाथि देशभित्रै परिवारसँग बसेर गरेको व्यवसायबाट आम्दानीसँगै सन्तुष्टि पनि मिल्छ। किर्तिपुरमै 3 वर्षदेखि हाँस पाल्दै आउनुभएका धादिङ गजुरीका यज्ञ न्यौपाने।
व्यापार हो होइन, कहिले अब 2000 हुन्छ, कहिले 5000 हुन्छ, कहिले 1200 1500, कहिले कहिले बोनी नै पनि हुँदैन। दिन रात मेहनत गर्नुपर्छ, खटिनुपर्छ, घाम पानी नभनिकन गरेदेखि यहीँ छ। ऊ सानोतिनो व्यवसाय गरेरै हुन्छ कि त्यहाँ विदेश जाने तपाईँको लाख 1.5 लाख 2 लाख 3 लाख खर्च लाग्ने खर्चले त्यो पैसाले चाहिँ तपाईँले यहीँ लगानी गरेर यहीँ पनि परिवार पनि सँगै कमाइ पनि भयो होला, त्यहाँ जस्तो धेरै कमाइ त नहोला, तर पनि दिनभरि कमाएर बेलुका खाने पैसा त यहाँ पनि हुन्छन्। अब मलाई त्यही खुसी छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ढुङ्गै ढुङ्गाले बनेका झुपुक्क घर, ढुङ्गा नै बिछ्याएर बनाइएको सफा र फराकिला बाटा, अतिथिलाई फूलमाला र पञ्चे बाजाले गरिने स्वागत र विदाई होमस्टेका लागि प्रख्यात स्याङ्जाको सिरुबारीका विशेषता हुने। गुरुङ संस्कृति, वेशभूषा र मनोरञ्जनले झन त्यहाँको आकर्षणलाई बढाएको छ। स्याङ्जाको नागडाँडा वा हेलु बजारबाट उत्तरतर्फ झण्डै 3 घण्टाको ग्रामीण सड़क खण्डमा यो गाउँ पर्छ। आँधीखोला गाउँपालिका 1 मा रहेको यो गाउँ समुद्री सतहबाट 1700 मिटर उचाइमा पर्छ। 2054 सालमा स्थापित सिरुबारी होमस्टे यहाँको नमुना होमस्टे हो। होमस्टे स्थापना भएदेखि अहिलेसम्म झण्डै 14,000 पर्यटक आएको सिरुबारी सामुदायिक होमस्टेका अध्यक्ष जितेन्द्र गुरुङ बताउनुहुन्छ। 25 वर्ष अघि व्यक्तिगत शोकका कारण स्थापित यो होमस्टे गाउँ सिरुबारी विकास र विस्तार हुँदै जाँदा स्वदेश र विदेशमा प्रख्यात छ। पाहुना बोलाउँदै सिरुबारी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
डोटीको असिना पानीले हिउँदे बालीमा क्षति गरेको खबर उज्यालो अनलाइनमा पढेर शंकर भट्टराई लेख्नुहुन्छ, जत्ताबाट पनि मारमा पर्ने किसान नै हुन्। प्राकृतिक रूपमा पर्ने असरलाई त केही गर्न सकिँदैन, तर सरकारले राहत दिने हो भने किसान र किसानका परिवार भोकमरीमा पर्नुपर्ने थिएन। खेलकुद क्षेत्रमा बजेट बढ़ाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभएको खबरमा राजुजी बाबा नाम गरेका साथीले लेख्नु भएको छ, सत्ताको खेलकुद भन्नुभएको त पक्कै होइन होला। बजेट बढ़ाउनु राम्रो हो, तर यस क्षेत्रमा राजनीतिक नियुक्ति र राजनीतिकरण नगरिदिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल जलविद्युतमा सन् 2026 सम्म आत्मनिर्भर बन्ने बताउनु भएको खबरमा नवीन विक्रम राणाको प्रतिक्रिया छ, वार्षिक अरबौं रूपैयाँको बिजुली बेचियो भन्ने खबर चाहिँ आउँछ, तर अलिकति सिमसिम पानी पर्नासाथ बिजुली जान्छ, हावा अलिकति चल्नु हुँदैन बत्ती जान्छ। त्यो कमाइएको अरबौं रूपैयाँ नेपालको विद्युत प्रणालीलाई सुदृढ गर्नमा खर्च गरे हुने नि। एक खबरमा माधव ढकालले बिजुली 6 रूपैयाँ युनिटमा भारतलाई बेचेर 36 रूपैयाँमा उतैबाट किनेर ल्याउनु पर्ने अवस्था चाहिँ नआओस् भन्नुभएको छ। अनि रुकुमको चौरजहारीका झण्डै 100 परिवारको आमदानीको स्रोत ढुङ्गाखानी भएको खबरमा शोभाकर पौडेलको प्रतिक्रिया छ, विदेशको तातो घाममा गएर काम गर्नुभन्दा स्वदेशमै काम गरेर परिवार पाल्नु धेरै उत्तम। त्यसैले सरकारले रोजगारी सिर्जना गर्ने वातावरण मिलाउनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। टर्कीमा भूकम्पपछि त्यहाँ रहेका झण्डै 42,000 सिरियाली शरणार्थी स्वेच्छाले स्वदेश फर्किएका छन्। गएको फेब्रुअरी 6 को भूकम्पबाट प्रभावित र दक्षिणी टर्कीमा आफ्नो घर, बालबालिका र आफन्त गुमाएका सिरियाली नागरिक स्वदेश फर्किरहेका टर्कीका रक्षा मन्त्री हुलुसी अकारले जानकारी दिनुभएको छ। भूकम्पपछि शरणार्थीहरूका लागि आवतजावत गर्ने यात्रा प्रतिबन्धलाई केही खुकुलो पारिएको उहाँलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सन् 2011मा सिरियामा गृहयुद्ध शुरू भएपछि देश छोडेका झण्डै 35 लाख सिरियाली शरणार्थी टर्कीमा रहेका छन्। उनीहरूमध्ये 15 लाख भन्दा धेरै शरणार्थीले दक्षिणी टर्कीमा शरण लिएका छन्। टर्की र सिरियामा भूकम्पबाट 46,000 भन्दा धेरै मानिसको ज्यान गएको छ।
अब खेल खबर। लगातार 4 खेल जितेको 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली विश्वकप नजिक पुगेको छ। आईसीसी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले अन्तिम खेल भोलि युएईसँग खेल्नेछ। यो खेलमा युएईलाई हराउन सके नेपाल 8 वर्षपछि विश्वकपमा पुग्नेछ। नेपालले हिजोको खेलमा मलेसियालाई 10 विकेटले हराउँदै लगातार चौथो जित निकालेको हो। प्रतियोगितामा नेपालले मलेसिया सहित सिंगापुर, कुवेत र हङकङलाई हरायो। यस्तै युएई पनि हिजो कुवेतलाई 8 विकेटले हराउँदै चौथो जितका साथ शीर्ष स्थानमा कायमै छ।
अब केही खबर संक्षेपमा। बीमा कम्पनीहरूले सामाजिक कार्यका लागि निश्चित रकम विनियोजन गर्नुपर्ने भएको छ। नेपाल बीमा प्राधिकरणले बीमाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 को चौथो संशोधन गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गतको गतिविधि सञ्चालनका लागि कम्पनीलाई खुद नाफाको 1% रकम छुट्याउनु पर्ने व्यवस्था गरेको हो। यसअघि बीमा कम्पनीहरूले आफू खुशी रकम विनियोजन गर्दै आएका थिए।
नेपाल आयल निगमले अमलेखगञ्जमा निर्माण गर्न लागेको 80 करोड़ रूपैयाँ लागतको इन्धन भण्डारण अनियमितताबारे अध्ययन गर्न प्राविधिक कमिटि गठन हुने भएको छ। 10,000 किलोलिटर इन्धन भण्डारण क्षमताको ट्याङ्की निर्माणका लागि अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा नगराएको, निश्चित कम्पनीका लागि अनुकूल हुने गरी मापदण्ड बनाएर ठेगाडी बढाएको र बढी लागतमा सम्झौता गरेको भन्दै अनियमितताको आशंका गरिएको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
मागेको भिख बाटैमा ठिक।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अब सार्वजनिक विधामा पनि अत्यावश्यक सेवाका कार्यालय खुल्ने, सार्वजनिक विधामा काम गर्ने कर्मचारीलाई सट्टा विदा दिइने, अतिरिक्त भत्ताको व्यवस्था छैन।
जलनका बिरामीले जति छिटो उपचार पायो जोखिम उति नै कम। अस्पताल र डाक्टरको संख्या थोरै हुँदा उपचार प्रभावित। प्लास्टिक सर्जरीको निशुल्क पढ़ाई हुने भए पनि विद्यार्थी पाउनै मुस्किल।
भिरकुटी मण्डपको जग्गा भाडामा 31.5 करोड़ अनियमितता, पूर्व मन्त्री सहित 9 जना दोषी ठहर।
भूकम्पपछि 40,000 भन्दा धेरै सिरियाली शरणार्थी टर्कीबाट फर्किए। दुई देशबीच आवतजावत गर्ने यात्रा प्रतिबन्ध केही खुकुलो।
र लगातार 4 खेल जितेको 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली विश्वकप नजिक।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। जघन्य अपराधमा जेल परेकाहरू बाहिर निस्कँदा के किन राम्रो काम गरे जसरी फूलमाला लगाइदिएर भव्य स्वागत गर्ने प्रवृत्ति छ। यसले फूलको नै अपमान भइरहेको टीका टिप्पणी भइरहेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एउटा बगैँचा छ। बगैँचामा फूल ढकमक्क फुलेका छन्, तर ढकमक्क फुलेका फूल खुसी छैनन्, निन्याउरो अनुहार लगाएका फूल भन्दैछन्। बाँच्न नसकिने भो, फेरि अर्काले जघन्य अपराधमा सफाई पाउँछ, माला बनाउने भन्दै यही आइपुग्छन्। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।